पूजा गर्दा नि धन सम्पत्ति लक्ष्मी बढ्छ, तर ब्राह्मणसित चाहिँ लक्ष्मी रिसाउनु भएको छ। लक्ष्मीले ब्राह्मणलाई श्राप दिएको छ, हे ब्राह्मण तिम्रा पासमा म कहिले पनि खुसी हुँदिनँ भनेर ब्राह्मणलाई श्राप दिएको छ लक्ष्मीले। किन कारण चाहिँ किन श्राप दिएको छ भन्दाखेरि जो ब्राह्मण हुनुहुन्छ नि, भृगु नाम गरेका ब्राह्मणले गएर लक्ष्मीका पति विष्णुको छातीमा एक लात्ती हिर्काएको छ। वैकुण्ठमा सुतिरहनु भएको थियो लक्ष्मी र भगवान विष्णु, विष्णु शयन गरिरहनु भएको थियो, लक्ष्मी सेवा गरेर बस्नु भएको थियो। भृगु नाम गरेका ब्राह्मणले गएर एक लात्ती हिर्काउनु भयो। एउटा रिस त्यो थियो। अर्को रिस के थियो ब्राह्मणसित रिसाउने कारण? लक्ष्मी। लक्ष्मीको बाबाको नाम के हो भन्नु त? समुद्र। समुद्रलाई अगस्त्य नाम गरेका ब्राह्मणले करला कुर्लुकको पेटमा पिइदिनु भयो मन्त्र शक्तिद्वारा। मेरो बाउ पनि पिउने, मेरा पतिलाई पनि लात्तीले गएर छातीमा कुट्ने, अनि मेरो भाइ शङ्खचूर्णलाई पनि मार्ने, यिनीहरू ब्राह्मण हुनु भनेर ब्राह्मणसित म कहिले तिम्रो घरमा आउँदिनँ भनेर लक्ष्मीले श्राप दिनुभयो। हेर्नुभयो। अनि ब्राह्मणको घरमा लक्ष्मी हतपत जानुहुन्न। ब्राह्मणले लक्ष्मीलाई लाने हो भने र लक्ष्मीलाई खुसी पार्ने हो भने पहिले ब्राह्मणले लक्ष्मी भगवान नारायणको रामको चरणको पूजा गर्नुपर्छ हामीले। होइन भने प्रमाण दिउँ, त्यो राई लिम्बू मगर गुरुङ प्रधानका घरमा जानुपर्छ, भाँडाकुँडा टिलिक्क टल्का राखेको हुन्छ, सफा हुन्छ। हाम्रा घरमा जानुपर्छ, ब्राह्मणको प्राय प्राय ब्राह्मणको घरमा लुगा यता फ्यालेको छ, गुन्द्रुक फ्याले जस्तो, चिटिक मिटिक भनेको छैन, चटक मटक हुन भनेको जानेको छैन ब्राह्मणीहरूले। पण्डितहरू हुन्छन् त्यत्तिकै, पण्डित भयो पण्डितनी भयो, चिटिक मिटिक राम्रो भएन अरूलाई। अनि अरू चाहिँ जाँदा गुरुआमा भनेर सत्कार सम्मान गर्छन्, गुरुआमा ठुस्स हो, कसो कसो गरेर राधे राधे चाहिँ सिकेका छन्, नभए त्यो पनि मुस्किल छ। अरूकामा जाँदा गुरुआमाहरूलाई खुब सम्मान गर्छन्, तर गुरुआमाले पाल पऱ्यो भने घर त्यस्तै हालत राखेको हुन्छ, सफा सुग्घर हुन्छ ब्राह्मणको। किन लक्ष्मीको बास छैन नि त, लक्ष्मीले श्राप दिएको छ। अब यो नारायणको चरणको पूजा गर्न पनि जानेको छैन कतिले, चरणामृत पनि खान जानेको छैन, रामको चरणको सेवा गर्न पनि जानेको छैन। वज्राङ्कुश ध्वज सरोरुहलञ्छनाढ्यम उत्तुङ्ग रक्त विलसननख चक्रवाला ज्योत्स्ना विरहात्म हृदयान्धकारम। त्यो भगवानको चरण चिन्हलाई पूजा गरेर चिन्तन गर्नाले सारा पाप दोष जति नष्ट हुन्छ अनि भगवान आउनुहुन्छ। भगवान आएपछि लक्ष्मी आउन कर लाग्छ ब्राह्मणको घरमा। यदि ब्राह्मणले लक्ष्मी भित्र ल्याउने हो भने पहिले भगवानको शरणागत हुनुपर्छ, अनि नारायणको सेवा गरेपछि लक्ष्मी त्यो ब्राह्मणको घरमा आउनुहुन्छ। नभए ब्राह्मणसित लक्ष्मी नाराज हुनुहुन्छ, म कहिले तिमीहरूको घरमा जाँदिनँ। हो, कोही कोही ब्राह्मणका छोराछोरीहरू त यसो राधे राधे नमस्ते भन्न पनि जान्दैन, ठिङ्ग उभिएको हुन्छ क्या अजामिल। ब्राह्मण पनि धेरै प्रकारका हुन्छन्, ध्यान दिनु। एउटा रावण प्रकारका ब्राह्मण हुन्छन्, एउटा अजामिल प्रकारका ब्राह्मण हुन्छन्। अब रावण र अजामिल चाहिँ के गर्थे, अर्काको बुढी मात्रै ताकेर बस्थे। अजामिलको बहुत पढेको विद्वान बाबुआमा संस्कारी घरको छोरो थिए अजामिल। त्यसलाई उनले अर्काको श्रीमती बिहा गर्नेले गर्दाखेरि अन्तिममा मर्ने बेलामा यमराजका दूतहरू आएर लान आँटे। अन्तिममा कारण छ भागवतको प्रसङ्ग हो। त रावण पनि त पुलस्त्य ऋषिको वंशमा विश्रवाको छोरो भएर जन्मेका रावण ब्राह्मण कुलमा जन्मेको, खालि जीवनभरि अर्काको श्रीमती मात्रै ताकेर बस्थ्यो रावणले। हो, हिँड्दा बस्दा खाँदा दिनरात अर्काको श्रीमती छोडेर ताक्दै ताक्दै थियो रावणले। हेर्नुहोस् प्रसङ्ग पढेर। अब त्यो माथि देववती अर्काकी छोरी, घरमा 5-5 हजार रानीहरू छन् उसका दासीहरू रावणका, अझै पनि जाँदैछ देववतीलाई बिहा गर्न रावण। सीतालाई हरण गर्न गयो, बिहा गर्छु मलाई भन् भनेर अर्काकी श्रीमती होइन सीता। ए बाबा, नाग कन्या, देवकन्या, देववती, नागकी छोरी, गन्धर्वकी छोरी, यक्षकी छोरी, दैत्यकी छोरी, राजाकी छोरी, राजाकी श्रीमती रामलाई त पक्रो, उसलाई मार्न सक्दैन थियो कसैले। त्रिकाल विजेता थियो, त्रिलोक विजेता थियो, जहाँ पायो त्यहीँ गएर उठाएर लिएर आउँथ्यो। कति रुममा थुनेर राखेको थियो त्यो रावणले पत्नीहरू। त ऊ पनि ब्राह्मणै थियो नि त, तर अर्काकी पत्नीको पुजारी थियो रावण। अजामिल पनि त्यस्तै थियो, घरमा पत्नी सुशील पत्नी थिइन्, छोरो थियो, छोरी थिइन्, बाबुआमा सन्त हुनुहुन्थ्यो अजामिलका।
तर जीवनभरि उसले काहीँ फुलफल लिन गएको जङ्गलमा कसैकी श्रीमती देख्यो, त्यही श्रीमतीसित बिहा गरेर बस्यो अजामिल, जसको कारण तपाईहरुले भागवतसित सुन्नुभयो। यी दुईटा ब्राह्मण भए। अब अर्का ब्राह्मण को? सुदामा। अब तपाईहरुले कस्तो ब्राह्मण चाहिँ पुजारी गरेर पूजा लाउँदै हुनुहुन्छ, कस्तो ब्राह्मणलाई चाहिँ पुज्दै हुनुहुन्छ? अनि सुदामा छन् भने अर्का ब्राह्मण हुन्छन् भृगु जस्ता, एउटा रिसाहा। कोही ब्राह्मण रिसाहा हुन्छन्, कोही सुदामा टाइपका हुन्छन् ब्राह्मणहरू पनि, कोही रावण टाइपका हुन्छन्, कोही अजामिलका टाइप हुन्छन्। अब तपाईले कुन खालको पुरोहित चाहिँ पूजा गर्दै हुनुहुन्छ? त्यसैले ब्राह्मणमा पनि क्वालिटी हुन्छ, ब्राह्मण भन्दै हुँदैन। अब रावण त ब्राह्मण थियो, मदिरा पनि पिउँथ्यो, पूजा पनि गर्थ्यो रावणले। शिव पर शिवजीको ठुलो भक्त जय भोले बाबा भन्थ्यो, उसले शिवजी नचाहिदिन तल बसी बसी। अब उनकै भाइ विभीषण मदिरा पिउँदैन थिए, राम भक्त हुनुभयो, एउटै बाउको छोरा। हेर्नु है, ब्राह्मणमा पनि भेद छ। अब सुदामाले जहिले पनि श्रीकृष्ण श्रीकृष्ण गरेर जीवन बिताउनु भयो। आज संसारले श्रीकृष्णलाई गायो, के अरे सुदामालाई गायो, सुदामालाई नमन गर्यो संसारले। त्यसैले ब्राह्मणमा पनि क्वालिटी हुन्छ, ब्राह्मण मात्रै भनेर पर्याप्त हुँदैन, बुझ्नुभयो नि। अरूका पत्नी द्रोही छन् नि, यी घातक हुन्, यो विष समान हो, यो खतरनाक हो। यसले ऊ त नरक जान्छ जान्छ, त्यसलाई पुज्नेवाला पनि नरक जान्छ। शिवपुराणमा आउँछ अर्काकी श्रीमतीलाई त्यसरी नराम्रो कुकर्म गर्यो भनेदेखि 3 करोड गाई दान गर्दा पनि शुद्ध हुँदैन भनेको छ रामायणमा, ए शिवपुराणमा। 3 करोड गाईलाई सुनमा सिँगारेर अनि लगेर शिवजीको भोले बाबाको नगरीमा लगेर दान गर्दा पनि त्यो ब्राह्मण शुद्ध हुँदैन, त्यो व्यक्ति शुद्ध हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर प्रसङ्ग के छ त, केवटले आज गुह नाम गरेका राजाले सबै परिवारलाई लिएर जानुभयो। आज हाम्रा घरमा हाम्रा राज्यमा राम आउँदै हुनुहुन्छ भनेर प्रसन्न हुनुभयो। यो रोचक कुरो छ। मेरो घरमा आएर एक रात बसिदिनु भयो राम, मेरो घरको आँगनमा भगवान रामले यसो स्पर्श गरिदिनु भयो भने त्यो भगवान रामलाई हामीले राम्रोसँगले पाउ पूजा गर्न पायौँ भनेदेखि हाम्रो कुलमाथि उच्च हुनेछ, संसारले आजीवन गाउनेछ। गाएको गाएन हेर्नुहोस् त, यो रामायण आजको हो, त्रेतायुगको रामायण हो, यो वाल्मीकिले लेखेको। त्यतिखेरदेखि त्यो गुह राजाको रामको पूजा गरेको हुनाले, रामलाई घरमा लगेर सेवा गरेको हुनाले गर्दा त्रेता द्वापर कली, अहिले कलियुग हो, त्रेतायुग डल्लै गायो समाजले, संसारले गायो गुह राजालाई। अनि कलियुग डल्लै गाए। अहिले यो कली चल्दैछ, कली प्रथम चरणे 5000 छ, 5500 कति 5000 वर्ष अवधि ज्यादा भयो। अहिले पनि गुह राजालाई रामायणमा गाउँछन्। त्यस्तो राम्रो पात्र हो गुह राजा। किन त जंगलका वनवासी भएका त्यस्ता पनि जंगलमा बस्ने राजा हुन् र गुह राजा भनेको जंगली हुन्। त उहाँले भगवान रामलाई घरमा लगेर सत्कार सम्मान गरेको थियो, तर सारा जगत देवलोकदेखि लिएर मनुष्य लोकले सबैले गायो। त्यसैले भगवानका चरणको सेवा गर्ने हो हामीले। यो कुरो चाहिँ शास्त्रले बताउँछ यसरी। अब म पण्डित भएँ, तपाईँले आएर मेरो गोडा धुनु, मेरो गोडाको पानी खानु, मलाई पूजा गर्नु, मलाई यहाँबाट शिरबाट माला लगाइदिनु, मेरो जय जयकार गर्नु। अब त्यो मरेपछि कहाँ जान्छ? रामको आराधना गर्ने मान्छे मरेपछि रामै लोक जान्छन्, कृष्णको आराधना गर्ने मान्छे मरेपछि कृष्णै लोक जान्छन्, नारायणको सेवा गर्ने, नारायणको आराधना पूजा गर्ने मान्छे मरेपछि, भक्त मरेपछि नारायणकै लोकमा जान्छन्, देवीको सेवा गर्ने मान्छे, देवीको पूजा गर्ने मान्छे देवीकै लोकमा जान्छन्। कुरो बुझ्दै हुनुहुन्छ? शिवजीको उपासना गर्ने मरेपछि कैलाशमै जानुहुन्छ। ती मान्छेका पूजा गर्ने मान्छे चाहिँ कहाँ जान्छन् मरेपछि? उनीहरूको लागि लोक बनिएको छ अर्को छ। जस्तै मेरो पूजा गर्नुभयो एकछिनका लागि, म यहाँ गुरु भएर आएँ, अब मेरो मात्रै पूजा गर्नुभयो तपाईँहरूले, मेरो मात्रै तस्बिर राख्नुभयो, मेरो एकदम जय जयकार गर्नुभयो, घरमा मेरो मात्रै फोटो राख्नुभयो, म छोडेर अर्को देख्नु भएन भने त्यो मरेपछि मेरो त लोक छैन त, अर्को कहाँ गएर मिल्ने? केवल गुरु चाहिँ आधार हो भगवानलाई देखाउने। गुरुले भन्नु पर्यो, बाबु तिमीले यो मन्त्र जप, यो खाऊ यो नखाऊ, यो जपेर यो परमात्माको चिन्तन गर भनेर चाहिँ गुरुको काम हो। जस्तै स्कुलको टिचरले त्यो क ख ABCD पढाए जस्तो चाहिँ गुरुको काम हो। जुन नानी विद्यालय गएन, जुन नानीले विद्यालयमा गएर पढेन, नर्सरी, LKG, UKG, 1 2 3 4 5 उहाँ हुँदै 10 12 जति बेसी पढ्यो त्यति त्यसको के छ, इज्जत छ संसारमा, पूजनीय हुन्छ त्यो विद्यार्थी। तर त्यो नानी स्कुलै गएन भने के हुन्छ? अनपढ गवार हुन्छ त्यो नानी। अहिले कतिजनाले भन्छन् हामीलाई बाबुआमाले पढाउँदै पढाएनन्, दुःख पाइयो भनेर दुःख पाएर हिँडेका छन् कतिजना। हो, त्यस्तै त गुरु नथापेर मन्त्र नजपेर भगवानलाई नभज्ने मान्छे त गवार हो, त्यो अनपढ जस्तै हो त्यो मान्छे, त्यसमा केही अन्तर छैन। हो, गुरुको काम चाहिँ यति हो। र त्यस कारणले गर्दा पहिले गुरुको पूजा त हुनुपर्छ, नगर्नु भनेको होइन। गुरु पूर्णिमामा पूजा गर्ने, गुरु बुझ्यो नि त, गुरुलाई पूजा गर्ने, सम्मान गर्ने, सत्कार गर्ने त अधिकार छ चेला चेलीको, छैन भन्दिनँ, छ। तर त्यहाँ मात्रै सीमित रहेन भएन, त्यो गुरुबाट जोडिएर परमात्मामा पुग्नु पर्यो, नारायणमा मिल्नु पर्यो, शिवमा मिल्नु पर्यो, कृष्णमा मिल्नु पर्यो, राममा मिल्न सक्नु पर्यो, त्यो भगवानलाई ल्याएर हृदयमा राख्न सक्नु पर्यो। यो कला गरेको छ कि छैन हजुरहरूले? आज गुह राजा छोरा छोरी श्रीमती राज वैभव सम्पदा सबै लिएर रामको बाटामा स्वागत गर्न जानुभयो। आहा, मेरो कुल पवित्र हुने भयो, मेरो वंश पवित्र हुने भयो, मेरो राजधानी पवित्र हुने भयो, हामीलाई संसारले गाउने भयो, हाम्रो कुलको इज्जत रहने भयो भनेर गुह नाम गरेका राजा भगवानलाई स्वागत गर्नका लागि यिनै श्रृङ्गबेरपुरमा गुह राजा जानुभयो। सारा परिवार लिएर निषादका राजा, ठुला राजा जानुभयो रामको सेवा, चरणको सेवा गर्न। हेर्नुहोस् है, यो कुरो उहाँको कथा सुनाएको होइन, यो हामीले त्यस्तो गरेको छ कि छैन त्यो गुह राजाले जस्तो।
कालो हटाई ज्ञान दिलाओ हे प्रभु हे मेरो राम। पाउमा हरदम मेरो तिम्रो पाउमा हरदम मेरो भक्ति नछुटोस् राम।